गणेश नेपाली विरुद्ध बोल्ने भेडाहरूलाई चाहिँ मेरो यो दुई चार गणेश नेपाली विरुद्ध बोल्ने भेडाहरूलाई चाहिँ मेरो यो दुई चार शब्दहरू अथवा दुई चार सेन्टेन्स राम्रैसँग सुन्नु है। जो गणेश नेपाली अहिले चाहिँ मृत्यु भयो उहाँको होइन, आफ्नै पेट्रोलको त्यो पेट्रोल निकालेर चाहिँ उहाँले शरीरमा छर्केर आफ्नै मृत्युवरण गर्नुभयो होइन। उहाँको बारेमा जो जो तिमीहरू माइतीघर मण्डलामा गएर अहिले नारा जुलुस लगाइरहेका छौ नि सरकार विरुद्ध, तिनीहरूले चाहिँ सुन है। के सुन भन्दाखेरि हिजो 80 अबोभ 80 जना भन्दा माथि बच्चाहरूलाई 80 जना भन्दा माथि बच्चाहरू मर्दाखेरि जेनजी आन्दोलनमा होइन, तिमीहरू कहाँ थिइस् भन त? तिमीहरू एमालेको झोलेहरू, काङ्ग्रेसको झोलेहरू होइन, जुन चाहिँ आएर अहिले माइतीघर मण्डलामा नयाँ सरकार विरुद्ध होइन, राजसभा विरुद्ध चाहिँ के पाम के पाम के पाम के पाम भएको भएर होइन, अहिले चाहिँ बल्ल चान्स पायो भनेर तिमीहरू सब जो जो छौ नि माइतीघर मण्डलामा, तिमीहरू एमालेको कार्यकर्ताहरू र काङ्ग्रेसको कार्यकर्ताहरू, तिमीहरू चाहिँ अहिले नयाँ सरकार राजसपालाई डाउन गर्न अथवा बालेन सरकारलाई डाउन गर्न लागि परेका छौ नि। तिमीहरू चाहिँ यदि कुरा सुन, हिजो 80 जना माथि बच्चाहरू मर्दा तिमीहरूको बाउले कुर्सी नछोड्दा तिमीहरू कहाँ थियौ होइन? अहिले एकजना जो खोजी निधि हुँदैछ, उसको गल्तीहरू पनि प्रशस्तै देखिरहेको छ। ऊ एकदमै झगडालु स्वभावको, ऊ बाइकमा बसेर नगर प्रहरीलाई चाहिँ रोक भन्दा भन्दै उसले भागेका कुराहरूदेखि लिएर सबै देखिँदा देखिँदै पनि तिमीहरू होइन बाँचुन्जेल चाहिँ तैँले के खाइस्, भोको छस् कि भोको छस् कि अथवा पेट तेरो भर्यो कि भरे अथवा भात खाइरहेछस् कि छैनस्, भोको छस् के छस् होइन, तँसँग 1-2 रुपियाँ छ कि छैन भनेर तिमीहरू नसोध्नेहरू अहिले गएर नयाँ सरकार विरुद्ध माइतीघर मण्डलामा नारा जुलुस गर्न चाहिँ बन्द गर होइन। यदि नयाँ सरकारले यो नियम पालना गर्दैन अथवा नियम कानुन ल्याउँदैन भने, जुन चाहिँ ट्राफिक नियम पालना यति होइन, के अरे यो पालन के अरे रुल्सहरू मिचेको खण्डमा यो 10,000 20,000 50,000 लाखसम्म जरिवाना छ भने यो नियम ल्याउँदैन भने तिमीहरू जस्तो भेडा हो के नियम पालना पनि नगर्ने, केही पनि नगर्ने, अनि एकजना मर्छ जाने माइतीघर मण्डलामा आन्दोलन गर्ने, नारा जुलुस लाउने, तिमीहरू जस्तो भेडाहरू हौ है, यति बुझिराख। अनि जिउँदो हुन्छ अरे एक छाक भात खान दिनुपर्छ भनेर तिमीहरूको घरमा कोही मान्छे आउँदा नि म घरमै छैन भन्ने भेडाहरू हौ, जुन चाहिँ अहिले माइतीघर मण्डलामा हो। हामी चिन्तित छौँ, गणेश बितेर जानुभयो, उहाँ बितेर जानुभयो, मर्ने मान्छे मरेर जानुभयो होइन, छानबिन हुनुपर्छ, सत्य तथ्य आउनुपर्छ। तर हिजो तिमीहरूको केपी सरकार, तिमीहरूको एमाले सरकार त्यो कुर्सीमा हुँदाखेरि 80 जना अब माथि बच्चाहरू मर्ने बच्चाहरूलाई बच्चाहरू मर्दासम्म पनि एकचोटि मुख नदेखाएर भागेको सरकार हो नि त। त्यस सुदन गुरुङले त्यो गर्यो, नेपाल अहिलेको सरकारले त्यो गर्यो, बालेन सरकारले गरेन नि त। रातभरि खटेको भनेर त्यत्तिकै त बोल्दैन नि त। एउटा गुरुङको छोरो हो, एउटा आँटिलो छ गृहमन्त्री होइन, सुदन गुरुङ आँटिलो हुनुहुन्छ, उहाँले गएर रातभरि प्रहरी प्रशासनदेखि सबै खटिरहेको छ भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ यो कुरा विश्वास लाग्दैन। तिमीहरू एमाले काङ्ग्रेसको झोलेहरू होइन, गएर अहिले के पाम के पाम भएको थियो, अहिले गएर माइतीघर मण्डलामा उफ्रिरहेको छौ। हो, उहाँको फ्यामिलीलाई पीडा हुन्छ, त्यही कुरा मेरो घरमा भएको भए मलाई पनि पीडा हुन्थ्यो। उहाँको फ्यामिलीहरू कराउन पाउनुहुन्छ, रिस आवेग के के छ पोख्न, तर झोलेहरू तिमीहरू चाहिँ माइतीघर मण्डला तिमीहरूको गन्दगी होइन, तिमीहरूको प्याम्पलेट फोहोर फाल्ने ठाउँ चाहिँ होइन, त्यो तिमीहरू चाहिँ झोलेहरू चाहिँ त्यहाँ जान बन्द गर्दा हुन्छ है।